वचनमा प्रवेश गर्नुभन्दा अगाडि फेरि पनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु। यदि तपाईँ र म साँच्ची नै एउटा साँचो इसाई हामी हौँ भन्ने कुरा प्रमाणित गर्न चाहन्छौँ भने हामी रोमीको पुस्तकलाई पल्टाउनेछौँ। रोमी 12 अध्यायको 2 पदलाई हामी हेर्नेछौँ। रोमी 12 अध्यायको 2 पद यहाँ यसरी लेखिएको छ। रोमी 12 अध्यायको 2 पदमा म 1 पनि पढ्न चाहन्छु, 2 पनि पढ्न चाहन्छु। यसकारण भाइ हो, अर्थात् यसकारण बहिनी हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो, त्यो तिमीहरूले जाँच्न सक। आमेन। हामी एउटा साँचो इसाई म हुँ भन्ने कुरालाई प्रमाणित गर्न चाहन्छौँ भने, यदि तपाईँ र म साँच्ची नै येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति हुँ, म साँचो क्रिस्चियन हुँ, म साँचो विश्वासी हुँ भन्ने कुरालाई प्रमाणित गर्न चाहन्छौँ भने सबैभन्दा पहिला साँचो विश्वासीले के गरेको हुन्छ भने आफूलाई ख्रीष्ट येशूमा जीवित बलिको रूपमा के गरेको हुन्छ? अर्पण गरेको हुन्छ। यहाँनिर पावलले रोमीका विश्वासीहरूलाई के भन्नुहुन्छ भने उहाँले रोमीको विश्वासीलाई आज्ञा गर्नुभएको छैन। सबैभन्दा पहिला हामीले रोमीको पुस्तक 12 अध्यायको 1 पदमा हेर्छौँ भने त्यहाँनिर पावलले यहाँनिर रोमीमा भएका सबै विश्वासीहरूलाई उहाँले अनुरोध गर्नुभएको छ। He is requesting, होइन? उहाँले अनुरोध गरेर के भन्नुहुन्छ? यसकारण मेरो प्रिय भाइहरू हो, यसकारण मेरो प्रिय बहिनीहरू हो, परमेश्वरको कृपालाई ध्यानमा राख, परमेश्वरको अनुग्रहलाई ध्यानमा राख र तिमीहरूले आफ्नो शरीरको लागि आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई के गर? परमेश्वरमा जीवित बलिको रूपमा अर्पण गर भनेको छ। जीवित बलिको रूपमा परमेश्वरमा हामीले आफ्नो शरीरलाई अर्पण गर्नुको कारण चाहिँ तपाईँ र मैले हाम्रो यो सास गइसकेपछि म मेरो जीवन परमेश्वरलाई अर्पण गर्छु भनेर कहिले पनि सकिँदैन, त्यो सम्भव छैन। हामी जीवित छँदाखेरि नै, हामी यस पृथ्वीमा बस्दाखेरि नै, हामीले यस पृथ्वीमा हाम्रो सास फेर्दाखेरि नै परमेश्वरमा हामीले हाम्रो जीवनलाई अर्पण गर्नुपर्छ। हामीले हाम्रो जीवन परमेश्वरको हातमा सुम्पिदिनुपर्छ। हामीले के हो, हाम्रो शरीरलाई प्रभु म मरे पनि, म बाँचे पनि, म जे गर्छु म तपाईँकै लागि हो, यसकारण तपाईँले मेरो जीवन लिनुहोस्, म मेरो सबै कुरा तपाईँको हातमा राख्न चाहन्छु। आजदेखि उसो हामीले प्रार्थना गर्छौँ येशूलाई ग्रहण गर्दा, आजदेखि उसो म होइन तर के गर्नुहोस्, ख्रीष्ट म भित्र बस्नुहोस्। म होइन तर ख्रीष्टले मेरो जीवनमा राज गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ, होइन त? येशू ख्रीष्टलाई ग्रहण गर्दाखेरि वचनले के भन्छ भने जसरी हामी येशूलाई ग्रहण गर्दा हामीले म भित्र राज गर्नुहोस्, म भित्र वास गर्नुहोस्, मेरो हृदयको सिंहासनमा तपाईँ बस्नुहोस् भन्छौँ, त्यसै गरी के हो, हामी जीवित छँदाखेरि हामीले हाम्रो जीवन चाहिँ मुखले मात्र होइन, येशू ख्रीष्टलाई ग्रहण गरेको जस्तो नाटक गरेर मात्र होइन कि, तर के हो, सम्पूर्ण हृदयले, सम्पूर्ण हृदयले हाम्रो जीवन येशू ख्रीष्टलाई के हो, बलि स्वरूप चढाउनु पर्छ। यहाँनिर पावलले रोमीका विश्वासीहरूलाई उनीहरूको शरीर चाहिँ ख्रीष्ट येशूमा जिउँदो बलिको रूपमा उनीहरू जीवित छँदाखेरि नै के हो, उहाँले अर्पण गर्नको लागि अनुरोध गर्नुभएको छ। अनि यहाँनिर म तपाईँहरूलाई अर्को के भन्न चाहन्छु भने पावलले के भन्नुहुन्छ भने, उहाँले दोस्रो पदमा चाहिँ आज मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ यो संसारको ढाँचामा नचल। तेस्रो कुरा के रहेछ? के चौथो कुरा, परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि परमेश्वर हामीबाट के चाहनुहुन्छ भने हामी चाहिँ यो संसारको ढाँचामा चलेको परमेश्वर चाहनु हुँदैन। अस्तिको पाठमा हामीले के गर्यौँ भने हामीले ख्रीष्ट येशूको देखासिकी गर्नुपर्छ भनेर भनेका थियौँ, होइन त? हामीले मानिसको देखासिकी गर्छौँ भने, हामीले मानिसको कुरालाई पछ्याउँछौँ भने, हामीले मानिसको विचारलाई पछ्याउँछौँ भने हामी फेल हुन्छौँ। किनभने मानिस त स्वाभाविक मानिस हो, उसले कुनै न कुनै बेला पाप गर्न सक्छ, ऊ कुनै न कुनै बेला पतन हुन सक्छ। तर बाइबल धर्मशास्त्रले हामीलाई के भन्छ भने तिमीहरूले के गर, परमेश्वरको देखासिकी गर भनेको छ भने आज चाहिँ के हो, एउटा साँचो इसाईले, एउटा साँचो क्रिस्चियनले आफ्नो जीवनलाई संसारबाट अलग राख्दछ। आमेन। तपाईँ र म यदि साँचो इसाई हौँ भने हामी यो संसारको ढाँचामा चल्दैनौँ प्रियहरू। जो यो संसारको ढाँचामा चल्दछ ऊ कहिले पनि नयाँ र पूर्ण रूपले परिवर्तन भएको मानिस बन्न सक्दैन। बाइबल धर्मशास्त्रले स्पष्ट भनेको छ, यस संसारको ढाँचामा नचल, होइन? Do not conform to this world standards. यो संसारको ढाँचामा नचल। जब हामी संसारको ढाँचामा चल्छौँ भने हामी परिवर्तित जीवन जिउन सक्दैनौँ। हामीले येशूलाई ग्रहण गर्न सक्छौँ, येशूलाई हाम्रो हृदयमा बोलाउन सक्छौँ, तर के हो, हाम्रो जीवन परिवर्तन येशूले गर्न सक्नुहुन्न। किनभने तपाईँ र मैले सम्पूर्ण रूपमा, तपाईँ र मैले कम्प्लिटली हाम्रो जीवनलाई के हो, जिउँदो बलिको रूपमा, जीवित बलिको रूपमा ख्रीष्ट येशूको हातमा अर्पण गरेकै छैनौँ। अनि कसरी उहाँले हामीलाई परिवर्तन गर्न सक्नुहुन्छ? बाइबल धर्मशास्त्रले भन्दछ के हो, यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई, यहाँ एउटा शब्द प्रयोग गरेको छ, पूर्ण रूपले। के भनेको छ अरे? पूर्ण रूपले, थोरै मात्रामा होइन, होइन, थोरै नापमा होइन, अलिकति मात्र होइन। के हो, परमेश्वरको वचनले के भन्छ भने हामी पूर्ण रूपले परिवर्तन हो भनेको छ। मलाई कतिपल्ट मानिसहरूलाई ग्रहण गराउन एकदमै गाह्रो लाग्छ। अनि मलाई कतिपल्ट मानिसहरूलाई बप्तिस्मा दिइहाल्न पनि गाह्रो लाग्छ। किनभने उनीहरूले कहिलेकाहीँ पास्टरले भन्दा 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 के हो, त्यो दिक्क लागेर हुन्छ नि, हे एकपल्ट ग्रहण गरिदिन्छु, पास्टरको कोही कुरै साफ हुन्छ भनेर उसले के गर्छ, अगाडि आएर ग्रहण गरिदिन्छ। हे पास्टरले कति भनेको भनेर उसले के गर्छ, आएर बप्तिस्मा लिन्छ। अनि बप्तिस्मा लिएको केही समयपछि त्यो व्यक्ति कहिले पनि चर्चमा आउँदैन। किनभने उसको हृदयमा परमेश्वरले पूर्ण रूपले काम गर्न पाउनु नै भएको छैन। उसलाई परमेश्वरको वचनले, परमेश्वरको आत्माले पूर्ण रूपले काम गर्न सक्नुभएको छैन। उसले आफ्नो जीवनलाई ख्रीष्ट येशूमा पूर्ण रूपले समर्पण गर्न सकेकै छैन। अनि उसले आफ्नो जीवनलाई के हो, जीवित बलिको रूपमा परमेश्वरलाई अर्पण गर्न सकेकै छैन। यसकारण के हो, उसको जीवनमा सायद परमेश्वरले केही मात्रामा थोरै थोरै गरेर काम गर्न थाल्नुभएको थियो होला। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो। हेर्नुहोस् है, यहाँ प्रयोग गरेको शब्दहरू अत्यन्तै महत्त्वपूर्ण छन्। परमेश्वरको असल, होइन, अनि परमेश्वरको ग्रहणयोग्य र परमेश्वरको सिद्ध इच्छा के हो, त्यो तिमीहरूले जाँच्न सक। हामी के गर्दछौँ, हामी कस्तो रूपले हेर्दछौँ, हामी कस्तो ठाउँमा जाँदैछौँ, हामीले हाम्रो जीवनमा के गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले सधैँ परमेश्वरको वचनसँग दाज्नु पर्दछ। हामीले यशैयाको पुस्तक 53 अध्यायमा हेर्छौँ भने त्यहाँनिर यसरी लेखेको छ, उहाँमा मानिस जातिलाई आकर्षित गर्ने कुरा केही पनि थिएन। हो, उहाँ चाहिँ मारिन लगेको के हो, थुमा जस्तै के हो, एकदमै एकोहोरो भएर, सोझो भएर उहाँ लगिनु भयो। अनि उहाँको अनुहारमा, उहाँको स्वरूपमा मानिसलाई आकर्षित गर्ने कुरा केही पनि थिएन। उहाँ त यो संसारमा मानिस जातिको पापलाई क्षमा गर्नको लागि आउनुभएको थियो, तर के हो, संसारमा भएका मानिसहरूलाई आकर्षित गर्न आउनुभएको थिएन। यसकारण तपाईँ र मेरो इच्छा होइन, होइन, तर परमेश्वरको तपाईँ र मेरो जीवनमा इच्छा के छ भन्ने कुरालाई हामीले बुझ्नु अत्यन्तै जरुरी छ। परमेश्वरको वचनले के भन्छ भने हामीलाई संसारको ढाँचामा नचल, तर के हो, यो संसारबाट तिमीहरू परिवर्तन हौ, यो संसारभन्दा तिमीहरू अलग हौ। किनभने हामीले संसारको ढाँचामा हामी चल्दछौँ भने हामीले हाम्रो सबै मूल्य, हाम्रो सबै मान्यताहरू, हाम्रो सबै सिस्टमहरू हामी के गर्छौँ, यो संसारको प्रायोरिटिजमा, होइन, यो संसारले तोकेको अनुसार, यो संसारको नियम अनुसार हामी चल्न सिक्दछौँ। अनि संसारको फिलोसफीहरू हामी प्रयोग गर्दछौँ, होइन, यहाँ संसारको दर्शनशास्त्र हामी प्रयोग गर्दछौँ, संसारको सिद्धान्त हामी लागू गर्दछौँ। अनि हामी कहिले पनि परमेश्वरमा अगाडि बढ्न सक्दैनौँ। अनि संसारसँग मित्रता गाँस्नु भनेको, संसारसँग सँगसँगै हिँड्नु भनेको परमेश्वरको के हुनु हो? शत्रु हुनु भनेको छ। हामीले जेम्स, याकुबको पुस्तक 4 अध्यायको 4 र 5 पदलाई पढ्छौँ भने, याकुबको पुस्तक 4 अध्यायको 4 र 5मा यसो लेखिएको छ। म तपाईँको लागि पढिदिनेछु। याकुबको पुस्तक 4 अध्यायको 4 र 5। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? हेर्नुहोस् त, कति नमजाले बाइबल धर्मशास्त्रमा याकुबले त्यहाँका विश्वासीहरूलाई गाली गर्नुभएको छ। जो यो संसारको ढाँचामा चल्दछ, जसले यो संसारसँग मित्रता गाँस्दछ, जो यो संसारको सिद्धान्त अनुसार हिँड्दछ, जसले यो संसारको सिद्धान्त, जसले संसारको त्यो दर्शनहरू, संसारका कुराहरूलाई पछ्याउँदछ, ती व्यक्तिहरूलाई बाइबल धर्मशास्त्रमा यसरी गाली गरिएको छ, हे व्यभिचारी मानिसहरू हो, हे व्यभिचारी मानिसहरू हो। के हो? अरूको श्रीमतीहरूलाई हेर्दैमा, उनीहरूसँग सुत्दैमा मात्र व्यभिचारी होइन, तर के हो, हामी परमेश्वरको वचनभन्दा एकदमै अलग सिद्धान्ततिर हामी लाग्छौँ भने पनि परमेश्वरको वचनले के भन्छ भने हामीलाई ए व्यभिचारी मानिसहरू भनेर भनेको छ। यसकारण गाली गर्दै याकुबले के भन्नुहुन्छ, ए व्यभिचारी मानिसहरू, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? हामी जति संसारको नजिक हुन्छौँ त्यति परमेश्वरबाट टाढा हुन्छौँ। हो कि होइन भन्नुहोस् त? जति तपाईँ र मेरो मित्रता संसारसँग एकदमै नजिक हुन्छ, त्यति नै हाम्रो परमेश्वरसँगको सम्बन्ध टाढा हुँदछ। जति तपाईँ र म परमेश्वरको नजिक हुन्छौँ अनि हाम्रो संसारसँगको सम्बन्ध के हुन्छ? टाढा हुन्छ। चुम्बकको जहिले पनि उत्तरी ध्रुव र दक्षिण ध्रुव कहिले पनि नजिक आउन सक्दैन, हो किन भन्नुहोस् त? त्यसको विपरीत ध्रुव त सँगसँगै जोडिन्छ। अनि परमेश्वर र संसार चाहिँ अलग अलग कुरा हो। अनि परमेश्वरसँग पनि ठिक्क हुने, संसारसँग पनि ठिक्क हुने कुरा कहिले पनि हामी इसाईहरूको जीवनमा लागू हुन सक्दैन। हामी कहिले पनि परमेश्वरलाई पनि उति नै मूल्य दिने र संसारलाई पनि उति नै मूल्य दिएर हामी कहिले पनि असल इसाई बन्न सक्दैनौँ। एउटा असल इसाईले के गर्छ? संसारबाट आफूलाई अलग गर्दछ। यसको अर्थ चाहिँ मैले तपाईँहरूलाई अब यो पृथ्वीलाई छोडेर तपाईँ अर्कै ठाउँमा गएर बस्नुहोस् भन्न खोजेको होइन, होइन। यसको अर्थ मैले तपाईँले अब यो संसारको मानिसहरूसँग सङ्गत नगर्नुहोस् भनेर भन्न खोजेको पनि होइन। यसको अर्थ मैले तपाईँलाई अब गएर संसारको जागिर पनि नखानुहोस् भन्न खोजेको होइन। तर मैले तपाईँलाई के भन्न खोजेको भने, हामीले परमेश्वरलाई दिनुपर्ने कुराहरू, हामीले परमेश्वरमा दिनुपर्ने समयहरू, हामीले परमेश्वरमा के हो चढाउनु पर्ने हाम्रो हृदयका उपहासहरू, हाम्रो भक्तिहरू, हाम्रो आराधनाहरू के परमेश्वरलाई चढाएका छौँ? के भन्छ बाइबलले? संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता भनेको के तिमीलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउनेछ। आजको वचनले हामीलाई के चुनौती दिन्छ भने, तपाईँ र म परमेश्वरसँग शत्रु बन्न चाहन्छौँ या मित्र बन्न चाहन्छौँ? हामी परमेश्वरको मित्र बन्न चाहन्छौँ भने हामीले गाएको गीत पनि ठिक हुन्छ होला। येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भयो, होइन? तपाईँ र मैले गाएको गीत त्यो बेलामा ठिक र सही हुन्छ जब तपाईँ र म परमेश्वरको नजिक नजिक उहाँलाई हाम्रो मित्र बनाएर हिँडेका हुन्छौँ। तर हाम्रो संसारसँगको सङ्गति नजिक छ, तर येशूलाई हामीले येशू कस्तो प्यारो मित्र भन्दै गीत गाउँछौँ भने परमेश्वरले हाम्रो गीत सुन्नु हुँदैन। यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ, हामीमा परमेश्वरले राख्नुभएका आत्माको निम्ति उहाँ तीव्र डाह गर्नुहुन्छ, अनि तीव्र डाह राख्नुहुन्छ। परमेश्वरले कहिले पनि तपाईँ र म यो संसारसँग एकदमै नजिक गएर यो संसारको ढाँचामा चलेको देख्न चाहनुहुँदैन। प्रियहरू, यसकारण तपाईँ र म यदि साँच्ची नै हामी नयाँ गरी जन्मिएका छौँ भने तपाईँ र मैले परमेश्वरको प्रेम र परमेश्वरको वचनलाई पालन गर्दै आएका छौँ भने, तपाईँ र म साँच्ची नै परमेश्वरलाई प्रेम गर्दछौँ भने, तपाईँ र मैले साँच्ची नै ख्रीष्ट येशूले भन्नुभए अनुसार उहाँको देखासेखी गर्दै आएका छौँ भने हामी के गर्दछौँ? यो संसारको ढाँचामा हामी चल्दैनौँ। हामी संसारबाट पक्का पनि अलग रहन्छौँ। अलग भन्नुको अर्थ भने तपाईँलाई फेरि अघि भनिसकेँ, तपाईँ चाहिँ के हो? तपाईँ चाहिँ पृथ्वीबाट अलिक माथि गएर अर्को संसारमा बस्ने भन्न खोजेको होइन। पृथ्वीमा बस्छौँ, एक ठाउँमा बस्छौँ, तर के हो? हाम्रो जीवन, हाम्रो जियाइ, हाम्रो व्यवहार, हाम्रो आचरण के हुनुपर्छ? संसारको भन्दा अलग हुनुपर्छ। तपाईँ र म चाहिँ नुन र ज्योति हुनुपर्छ भनेर बाइबल धर्मशास्त्रले सिकाउँदछ। जब तपाईँ र मेरो अनुहारमा मानिसले हेर्छन्, परमेश्वरको ज्योतिलाई मानिसहरूले हाम्रो अनुहारमा देख्न सकुन्। सायद तपाईँहरू मध्ये कतिलाई मान्छेले भन्छ होला, तपाईँको अनुहार त कस्तो चम्किलो छ, तपाईँ इसाई हो भनेर सोध्नु भएको होला कतिपल्ट। हो, कतिपल्ट हामीलाई हाम्रो अनुहारमा के हो, ख्रीष्ट येशूको ज्योति चम्केको कारणले गर्दाखेरि के हो, तपाईँ इसाई हो भनेर सोध्दछन्। कतिपल्ट तपाईँ र मेरो बोली, हाम्रो वचन, हाम्रो व्यवहार, हाम्रो आचरण देखेर मान्छेले तपाईँ इसाई जस्तो देख्छु नि भन्छन्। किनभने इसाईहरूको बोली, वचन र आचरण फरक छ, फरक हुनुपर्छ। हाम्रो बोली, वचन, आचरण, व्यवहार चाहिँ के हो, संसारको मानिसको जस्तै भयो भने संसारको मानिस र तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिमा के फरक भयो त? अनि संसारले हामीलाई कसरी चिन्न सक्दछ? तपाईँ र म के हो, परमेश्वरको जन्म भएपछि हामी संसारको हलोमा नारेर जोतिन्छौँ भने तपाईँ र संसारको मानिसमा के फरक भयो त? हामी चाहिँ के हो, संसारको हलोमा नारिएर संसारसँगै जोतिनु हुँदैन। हामी परमेश्वरले हामीलाई संसारको नुन हुनको लागि, अर्थात् मानिसहरूलाई हाम्रो जीवनबाट मिठास दिनको लागि, मानिसहरूलाई के हो, हाम्रो जीवनबाट के हो, असल कुरा दिनको लागि पठाउनु भएको हो भने हामी पक्का पनि के हुनुपर्छ, संसारदेखि अलग भएर हामीले अलग खालको मानिसहरूको एउटा मिठास दिनुपर्छ। यूहन्ना गलाती 3 अध्यायको 26 पदले भन्दछ, कसैले मभन्दा अगाडि पढिदिनुहोस्। गलाती 3 अध्यायको 26 पद।
किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ।
किनभने विश्वासद्वारा ख्रीष्ट येशूमा तिमीहरू सबैको परमेश्वरको सन्तान हौ। हामीले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दाखेरि आज उहाँले हामीलाई के गर्नुभएको छ? परमेश्वरको सन्तान बनाउनु भएको छ। यहाँ गलाती 3 अध्यायको 26 पदमा खास यसरी लेखेको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्टमा परमेश्वरको सन्तान हौ। अब हामीलाई थाहा छ यूहन्ना 1:12 के भन्छ अरे?
जो परमेश्वरमा विश्वास गर्नेछ उनीहरू परमेश्वरको सन्तान हुने।
परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूलाई उहाँले के गर्नुभएको छ? परमेश्वरको सन्तान हुने हक दिनुभएको छ। हामी सबैले येशूलाई ग्रहण गरेको कारणले गर्दाखेरि हामी परमेश्वरको सन्तान भएका छौँ भने के हो? हामी परमेश्वरको सन्तान भइसकेपछि हामीमा असल इसाईमा हुनुपर्ने चरित्र भएन भने हामी के परमेश्वरको सन्तान हौँ त? यो हामीले सोच्नुपर्ने कुरा। यसै गरी यूहन्नाको पुस्तक 3 अध्यायको 30 पदमा कसरी पढ्नुहोस् त। यूहन्नाको पुस्तक 3 अध्यायको 30 पद।
यहाँ सुन्दैछ, म ख्रीष्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै दिन्छौ।
आमेन। 30 पद पढ्नुहोस् त। यूहन्ना 3 अध्यायको 30 पद।
3:30 पद, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ।
उहाँ बढ्नु तर म चाहिँ घट्नु, यो कसले भनेको? यूहन्ना। यूहन्ना परमेश्वरको राज्य नजिक आउँदैछ भनेर उजाड स्थानमा कराउने एउटा स्वर होइन त, एउटा व्यक्ति परमेश्वरको राज्य विस्तार गर्दै हिँड्ने एउटा परमेश्वरको महान दासले के भन्नुहुन्छ? जब येशू ख्रीष्टलाई देख्नुहुन्छ, उहाँले के भन्नुहुन्छ? उहाँ बढ्नु र म घट्नु चाहिँ अत्यन्तै आवश्यक छ। आज तपाईँ र म अगाडि बढ्ने भन्दा पनि ख्रीष्ट येशूमा हामी घट्नुपर्छ कि बढ्नुपर्छ? ख्रीष्ट हाम्रो जीवनमा बढ्नुपर्छ अनि हामी घट्नुपर्छ भने के हो? हामी हाम्रो विश्वासमा घट्ने हो के? परमेश्वरले हामीलाई विश्वासमा घट्नको लागि बोलाउनु भएको होइन। हामी विश्वासमा बढ्नुपर्छ अनि ख्रीष्ट पनि के हो? हाम्रो जीवनमा अझै बढ्नुहुन्छ। अनि उहाँ बढ्नु, म घट्नु भनेको चाहिँ जब तपाईँ र म ख्रीष्ट येशूमा हामी बढ्दछौँ अनि हाम्रो जीवनमा भएका सबै घमण्डहरू चाहिँ के हुन्छन्? घट्दछन्। आमेन। जब तपाईँ र म ख्रीष्ट येशूमा बढ्दछौँ, उहाँ बढ्नु भनेको चाहिँ के हो? ख्रीष्ट ममा बढ्नु भनेको चाहिँ मेरो जीवनमा के हो? आत्मिक उन्नति हुनु, आत्मिक रूपमा म के हो? चुलिँदै चुलिँदै जानु, मेरो जीवनमा आत्मिक परिपूर्णताले के हो? भरिपूर्ण हुनु हो। अनि जब तपाईँ र म ख्रीष्ट येशूमा बढ्छौँ, अर्थात् म ख्रीष्टमा बढ्नु भनेको चाहिँ ख्रीष्टलाई तपाईँ र मैले पूर्ण रूपमा के हो? हाम्रो जीवनलाई चलाउन दिनु हो। अनि जब उहाँ हाम्रो जीवनमा बढ्नुहुन्छ, स्वतः के हुनुपर्छ? हाम्रो घमण्डहरू के हुन्छ? घट्दछन्। यसकारण यूहन्नाले के भन्नुहुन्छ? उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। आज तपाईँ र मैले हामी यदि साँचो इसाई हौँ भने, हामीले साँचो गरी येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ भने सोच्ने समय आएको छ। तपाईँ र मेरो जीवनमा येशू ख्रीष्ट के बढ्दै हुनुहुन्छ? के हामीले येशू ख्रीष्टलाई बढ्ने मौका दिएका छौँ? अर्थात् हामी हाम्रो आफ्नै घमण्डलाई बढ्ने मौका दिएका छौँ। कतिपल्ट हामी के गर्छौँ? येशूभन्दा माथि अझ हामी उच्चार लिन चाहन्छौँ, येशू ख्रीष्टको स्थान हामी लिन चाहन्छौँ। तपाईँलाई थाहा छ लुसिफरको पतन कसरी भयो भन्ने कुरा? तपाईँलाई थाहा छ पहिलो मानव आदम र हवाको पतन कसरी भयो भन्ने कुरा? अनि पापको सुरुवात कहाँबाट भयो भन्ने कुरा हामीलाई थाहा छ। जब लुसिफर भन्ने परमेश्वरले सृष्टि गर्नुभएको महान स्वर्गदूतले के गर्यो? म मेरो सिंहासनलाई परमेश्वरको भन्दा पनि माथि अग्लो पार्नेछु भन्ने घमण्ड गर्यो। अनि उसको घमण्डको कारणले गर्दा लुसिफर पतन भयो र के भयो? ऊ शैतान बन्यो। अनि मानिसले म परमेश्वर जस्तै के हुन चाहन्छु? असल र खराब छुट्याउन चाहन्छु, होइन भने जब घमण्ड गर्यो तब के भयो? मानिस पतन भयो र ऊ पापी मानिस हुन पुग्यो। अनि तपाईँ र मैले पनि आज हामी साँच्ची नै हाम्रो जीवनमा घमण्ड गर्दै अगाडि बढिरहेका छौँ भने हाम्रो अवस्था पनि के हुन्छ? नराम्रो गरी पतन हुँदछ। परमेश्वरले हामीलाई घमण्ड गर्नको लागि बोलाउनु भएको होइन। परमेश्वरले हामीलाई हाम्रो घमण्डमा हामी अगाडि बढ्नको लागि उहाँको सन्तान हुने हक दिनुभएको होइन। परमेश्वरले हामीलाई यो सारा संसारलाई परिवर्तन गर्नको लागि, अघि मतलब भने हामीलाई नुन र ज्योति हुनको लागि उहाँले बोलाउनु भएको हो। यसकारण प्रियहरू, तपाईँ र म यदि साँचो इसाई हौँ भने आजको वचनले अनुसार के हो, हामी हाम्रो जीवनलाई के गर्छौँ? जिउँदो र जीवित बलिको रूपमा परमेश्वरमा के हो, अर्पण गर्दछौँ। परमेश्वरको सिद्ध इच्छा के छ मेरो जीवनमा, परमेश्वर मेरो जीवनबाट के चाहनुहुन्छ, म कसरी परमेश्वरको लागि ग्रहणयोग्य बलि हुन सक्छु भन्ने कुरा सोचेर बुझेर हामी के गर्छौँ? आफ्नो जीवनलाई अर्पण गर्दछौँ। अनि त्यति मात्र नभएर के हो, यदि तपाईँ र म साँचो इसाईहरू हौँ भने हामी यो संसारको ढाँचामा चल्दैनौँ। हाम्रो मित्रता हामी यो संसारसँग गाँच्दैनौँ। हाम्रो मित्रता यो संसारभन्दा फरक हुँदछ। यसकारण त के हो, यसकारण त हामी विश्वासीहरूलाई परमेश्वरको वचनले के भन्छ? संसारको मानिससँग एउटै हलमा नलाग्यो भन्छ। म तपाईँलाई अझै यसको बाँकी रहेको भाग 2 छ, हामीले भर्खरै भाग 1 चाहिँ सकेका छौँ। साँचो इसाईमा हुनुपर्ने गुणहरूको भाग 1लाई सकेका छौँ। अब साँचो इसाईमा हुनुपर्ने गुणको भाग 2मा के हो, परमेश्वरले के चाहनुहुन्छ, तपाईँहरूमा साँच्ची नै हामी असल इसाईहरू हौँ भने हाम्रो जीवनबाट के चाहनुहुन्छ भन्ने कुरालाई आउने दिनहरूमा फेरि परमेश्वरको वचनबाट सिकाउनेछु। म विश्वास गर्छु तपाईँले आज सिकाएको कुरालाई फेरि म यो पुलपिटमा नआउनेसम्म तपाईँले बिर्सनु हुने छैन। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। आज हामीलाई तपाईँले तपाईँको वचनअनुसार एउटा असल इसाईमा हुनुपर्ने गुणको विषयमा हामीले हाम्रो जीवनलाई जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ भन्ने कुरा सिकाउनु भएको छ। अनि हामीले तपाईँलाई माया गर्छौँ भने, हामीले तपाईँलाई प्रेम गर्छौँ भने, हामी तपाईँलाई प्रेम गर्छौँ भन्ने कुरा हामी प्रमाणित गर्न चाहन्छौँ भने हामी यो संसारको ढाँचामा नचलेको तपाईँ चाहनुहुन्छ भन्ने कुरालाई बुझेका छौँ। प्रभु, आजको वचनअनुसार हामीलाई हाम्रो जीवनलाई परिवर्तन गर्नको लागि तपाईँले सहायता गर्नुहोस्। प्रभु, हामी यो संसारसँग हिँड्न चाहँदैनौँ, हामी यो संसारसँग मित्रता गाँच्न चाहँदैनौँ, तर हामी संसारमा भएका मानिसहरू जसले बाटो बिराइरहेका छन् उनीहरूलाई पनि तपाईँ परमेश्वरको बाटो देखाउन चाहन्छौँ। यसकारण हामीलाई अलग गर्नुहोस्। हाम्रो जीवनलाई, हाम्रो व्यवहारलाई, हाम्रो बोलीलाई, हाम्रो आचरणलाई तपाईँले प्रभु परिवर्तन गर्नुहोस्। धन्यवाद भन्न चाहन्छौँ। बिन्ती प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाममा। आमेन।